झरी बिलोन पोखिदिने ठाउँ, आँसु झरी बिलोन पोखिदिने ठाउँ, खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ, पराई घर जानै पर्ने लेखिएको नियति, सिन्दुर पोते टीका चुरा चेलीको हो सारथी, सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती, यो माइती, मेरो माइती।
एक शब्द नबोल तिमी। यसपटक म जे चाहन्छु त्यही हुन्छ।
मान्छेहरू भन्छन् विवाहपछि दाजुभाइको सम्बन्धमा चिसोपन आउँछ रे, तर हामी समाजमा उदाहरणीय बनेर देखाउने है दाइ।
तीजमा विरहको गीत गाउन नपरोस्, मलाई अरू केही चाहिँदैन बुवा।
फेरि पनि भन्दैछु छोरी, यो तिमी आफैले गरेको निर्णय हो। यदि गलत बाटो छानेकी रहेछौ भने एक्लै हुन्छौ सङ्घर्ष गर्न।
तेरो र मेरो बाटो फरक छन्। न म नै तँसँग डोरिन सक्छु, न तँ मसँग डोरिन सक्छस्।
प्लिज यो पटक मेरो झोली भरिदेऊ, मेरो कर्तव्यको लागि, मेरी छोरीको खुसीको लागि, प्लिज।
ल अब बुवाले टीका लगाइदिनुहोस्। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृह स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयाय स्वामिन्दुवरश्यामो हृदयस्थो जनार्दनः। ॐ महा स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तारिक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसे मयि देवहितं जदायु। ॐ देवः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः।
ल त अब लगनको दिनमा हजुरहरूकी बुहारी लिन पाल्नु होला।
बुहारी भनेर टाढा नपुर्याउनु होला सम्धिज्यू, छोरी लिन आउँछु।
त्यही त, घरकी लक्ष्मी सुम्पँदैछौँ, छोरीको जात।
टिकाटाला हतारमा भयो, बिहे चाहिँ अलिक राम्रै गरौँला।
घरको लक्ष्मी सुम्पिँदै हुनुहुन्छ, हामीलाई योभन्दा अरू केही चाहिँदैन।
ल जाउँ अब, माथि गएर केही खाएर मुखमिठा गरौँ।
त्यही त, बिहेको कुरा छिनेको दिन केटाकेटीलाई एक्लै छाडिदिनुपर्छ अरे। जाउँ,
ए हेलो, मुख मिठा गर्न माथि जाउँ।
के हो दाइ, बिहे गर्नु अघि नै चेन्ज पाउँदैछु? कतै भाउजू आएपछि हामीसँग बोल्दै नबोल्ने त होइन?
मेरो छोरो त्यस्तो छैन।
के भरोसा, दुध खुवाएर आफ्नो, दही खुवाएर बुहारीको हुन्छ भन्छन्।
त्यही भएर म चाहिँ बिहे गर्दिनँ। बाबुआमाको सेवा सत्कारमा बाल ब्रह्मचारी बस्ने विचार छ।
भोबो हेरौँला, सालीसँग हिजै कुरा मिलिसकेको थियो। साली नानी देखेपछि त झन्डै ढल्या थियो, होइन भन् त?
त्यो त साँच्चै नै हो ड्याड। ठुला ठुला आँखा, मधुर मुस्कान, ठ्याक्कै चिम्पान्जी जस्ती छ।
हो यार, खाने बेलामा त सजलको पछाडि बस्ने एउटा आइमाई थिए नि, सजलको छिमेकी भनेर चिनाएको, त्यो पनि गजब कि राम्री थिए।
मलाई चिढाउन भन्नुभएको होला। केटीले नपत्याएर आइमै पछि लागेकोमा कठै मेरो बुढाप्रति दया लाग्यो मलाई।
ल के ठाने कि अझै पनि ह्यान्डसम नै छु।
त्यो त मैले मात्रै मान्छु, त्यो पनि बुढा भएर।
भो है, मम्मीले त्यस्तो हेप्नु पर्ने त केही कमी देख्दिनँ म मेरो ड्याडीमा।
मम्मी पनि के कुरामा कमी हुनुहुन्छ र? अहिले पनि पेन्ट सर्ट लाएर हिँड्ने हो भने हिरोइनभन्दा कम देखिनुहुन्न।
हेर तिमीहरू,
भयो, अब धेरै नजिस्कौँ, कामको कुरा गरौँ।
नो टेन्सन मम्मी, सबै कुराको व्यवस्था मिलाइसकेको छु। दाईको बिहेको जिम्मेवारी पाएको छु, कुनै पनि कुराको कमी हुन दिने छैन म।
साँच्चै तेरो बिहेको ड्रेस ठुलो बनाइदिएछ भनेको होइन, घटाएर ल्याइस् त?
अँ, दिउँसै गएको थिएँ म।
ए त्यसो पो, ड्रेस मिलाउने बहानामा दाजुले फेरि एकपटक भाउजूलाई भेट्नुभयो।
भेट्छ नि त, के फरक पर्यो जब बिहे हुँदैछ।
म त भन्दै थिएँ नि, उठाउनुहोस् त फोन। बरु हामी केही सुन्दैनौँ, कान थुनिदिन्छौँ। उठाउनुहोस् उठाउनुहोस्।
अँ सजल, भन।
यिनीहरूको जोडी सधैँ सुखी र खुसी रहोस्, भगवान्सँग मेरो लाख लाख प्रार्थना छ।
माइती माइती।
समर्पण, ऊ त्यहाँ हेर त साधु बाबा। जाउँ हाम्रो भाग्य हेर्न।
प्लिज सजल, मलाई यस्तो हेराउने देखाउने विश्वासै लाग्दैन, छोड्दै,
प्लिज समर्पण, जाउँ न।
पछि देखाउला नि त होइन।
नै
ओके ओके ल।
साधु बाबा, मेरो हात हेरिदिनुहोस् त, हाम्रो छिट्टै विवाह हुँदैछ।
बालिके, तेरो ग्रहमा ठुलो अनिष्ट छ, तेरो विवाह सफल हुँदैन, तेरो ग्रहमा मृत्युको योग छ।
के भनिस्? ठग, आज तँलाई म छोड्दिनँ, तँलाई म छोड्दिनँ।
समर्पण, समर्पण छोडिदिउ प्लिज, छोडिदिउ समर्पण।
यसमा मेरो के दोष?
मैले जे देखेँ त्यही भने।
अझै कराउँछस्?
छोडिदेऊ समर प्लिज।
गजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। लाभस्तेषां जयस्तेषां तत्तेषां पराजय।
हेलो, यस म्याम, सबै प्लान अनुसार भएको छ म्याम। म यहाँ ड्राइभर भएर आएको छु। तपाईँ ढुक्क हुनुभयो हुन्छ। ज्याक्सनको हातमा परेको काम फत्ते भएरै छाड्छ। ल, म तपाईँलाई यहाँको मिनट मिनटको खबर दिन्छु। म्याम, मलाई थाहा छ कसलाई के गर्नुपर्ने। तपाईँ उहाँ बिरामीको सेवा गरिरहनुहोस्, म यहाँ तपाईँको सेवा गरिरहनेछु। Okay, bye.
दाइले डाडु चाटेकोले यो पानी पर्यो, तपाईँले पानी परेको पनि फाइन तिर्नुपर्छ।
डाडु त मेरो दाइले चाट्नुभयो या तपाईँको दिदीले, त्यो विषयमा हामी डिस्कस गर्दै गरौँला। अहिलेलाई चाहिँ 2000 दिन्छु म, सोल्टिनी नानी, जुत्ता दिनुहोस् न।
के हुन्छ 2000ले? बढ्नुहोस्, अझ अगाडि बढ्नुहोस्।
2000 भन्दा माथि त दिइँदैन।
2000मा त नयाँ जुत्ता आउँछ। अनि के दिदी लिन आएको भिनाजुलाई खाली खुट्टै पठाउने मन छ?
हामीले पनि यो थोत्रो जुत्ता रहरले लुकाएका होइनौँ, डिमान्ड पुरा गर्नु पर्यो नि।
त्यसो भए 3000,
अह हुँदैन।
3500,
नो
ठिक छ 5000।
नो।
त्यसो भए 1 रुपियाँ हुन्छ।
यस।
माइती माइती। आँसु झरे बेलौना पोखिदिने ठाउँ, आँसु झरे बेलौना पोखिदिने ठाउँ। खुसी हुँदा पनि लाग्छ त्यही उडी जाउँ, पराई घर जानै पर्ने लेखिएको नियति। सिन्दुर पोती टीका चुरा चेलीको हो सारथी। सुख अनि दुःखमा सम्झना छाती, आफ्नै मुटुको टुक्रा रहेछ यो माइती, यो माइती, मेरो माइती, यो माइती, मेरो माइती। पराई घर जानै पर्ने लेखिएको नियति। सिन्दुर पोती टीका चुरा चेलीको हो सारथी। सुख
नरो सजल, एक अर्काको भइसक्यौँ हामी। भोलिको सूर्योदयसँगै दुनियाँ पन्छाएर एक अर्कामा समाहित भइसक्छौँ हामी।
तर पनि
मलाई केही थाहा छैन, एनी how म तिमीलाई हँसाएर राख्छु। दाइ, पछाडि फर्केर किन अचम्म मान्नुभएको? अगाडि हेरेर गाडी चलाउनुहोस् न।
तपाईँहरूको जोडी देखेर डाहा लाग्यो, कति राम्रो जोडी।
आँसु झरी बिलोन पोखिदिने ठाउँ, आँसु झरी बिलोन पोखिदिने